जापानको अध्यागमन सेवा एजेन्सीले विदेशी नागरिकलाई स्थायी बसोबास अनुमति अर्थात् पिआर र दीर्घकालीन भिसा प्रदान गर्ने प्रक्रियामा नयाँ व्यवस्था लागू गर्ने तयारी गरेको छ। प्रस्तावित व्यवस्था अनुसार विदेशी नागरिकहरूले जापानिज भाषा तथा जीवन सिकाइ कार्यक्रममा सहभागी हुनु अनिवार्य हुने भएको छ। साथै जापानिज नागरिकता प्राप्त गर्ने प्रक्रियामा पनि उक्त कार्यक्रमको अध्ययन तथा समझलाई मूल्याङ्कन गर्ने योजना सरकारको रहेको छ। सार्वजनिक गरिएको प्रतिवेदन अनुसार यसै वर्षको गर्मीयामदेखि विशेषज्ञहरूको समिति गठन गरी कार्यक्रमको विस्तृत ढाँचा तयार गरिनेछ। सरकारले सन् 2027सम्म प्रणाली तयार गरी सन् 2028देखि परीक्षणका रूपमा लागू गर्ने लक्ष्य राखेको जनाएको छ। यस कार्यक्रम पूर्ण रूपमा लागू हुनु अघि नै स्थायी बसोबास, पिआर र जापानिज नागरिकताका लागि निश्चित स्तरको जापानिज भाषा दक्षता अनिवार्य गर्ने विषयमा पनि छलफल भइरहेको बताइएको छ। हालसम्म विदेशी नागरिकलाई भाषा, नियम र दैनिक जीवन सम्बन्धी जानकारी गराउने जिम्मेवारी मुख्यतः स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाहरूले सम्हाल्दै आएका छन्। अब भने यसलाई राष्ट्रिय स्तरमै व्यवस्थित र एकीकृत प्रणाली मार्फत सञ्चालन गर्ने तयारी सरकारले अघि बढाएको छ। यो व्यवस्था लागू भएमा जापानमा दीर्घकालीन बसोबास वा नागरिकता लिन चाहने नेपाली सहित सबै विदेशी नागरिक प्रत्यक्ष रूपमा प्रभावित हुने अपेक्षा गरिएको छ।